आकार नमिलेको जग्गामा डिजाइन गर्दा, निर्माण गर्दा र वास्तुशास्त्र अनुसार के के समस्या हुन्छन्, साथै तिनको समाधानको उपायहरू के के हुन्छन्। हामीले 15 भन्दा बढी जग्गा सम्बन्धी समस्या र तिनको समाधानको बारेमा एउटा सिरिज नै ल्याएको छौँ। आज बुझ्नुहोस्, रुमाल जस्तो आकार मिलेको जग्गा छैन भने त्यहाँ डिजाइन गर्दा साथै घर निर्माण गर्दा के के कुरामा ध्यान दिने। सबैभन्दा पहिला बुझ्नुहोस् डिजाइन गर्दा ध्यान दिनुपर्ने कुरा। यदि अब तपाईँको चाहिँ आकार नमिलेको त्यसैमाथि सानो जग्गा छ, 3-4 आनाको जग्गा छ भने त्यहाँ अब तपाईँले कम्तीमा पनि अब दुईतिर च्याप्नु नै पर्ने हुन्छ। यस्तो गर्दा चाहिँ तपाईँको अब रुमको आकारहरू मिल्दैन, लुक्स पनि राम्रो आउँदैन। साथै अब त्यहाँ पछि फर्निचरहरू लग्दा पनि रेडिमेड छ भने त्यहाँ चाहिँ अब फिक्स नहुने, तपाईँले आफैले त्यही ठाउँकै लागि फर्निचरहरू बनाउनु पर्ने, यस्तो पनि समस्या आउँछ। र यदि तपाईँले अब आकार नमिलेको सानो जग्गामै जुन त्यो बटम मिलाएर राम्रो मिलेको रुमहरूको एउटा घर बनाउँछु, वर्गाकार अथवा आयतकार टाइपको भन्नुभयो भने तपाईँको चाहिँ धेरै नै जग्गा खेर जाने हुन्छ। साथै अब त्यो खेर गएको जग्गामा चाहिँ त्यो युटिलाइज पनि हुँदैन, त्यहाँ अब गार्डन बनाउनलाई पनि नमिल्ने अथवा त्यो फोहोर फाल्नको लागि मात्र काम हुने यस्तो हुन्छ। तर यदि अब जग्गा ठुलो छ, आकार नमिलेको छ भने त्यस्तोमा चाहिँ तपाईँले अब घरलाई सेन्टरमा पर्ने गरी अथवा वर्गाकार वा आयतकार नै बनाउन सक्नुहुन्छ। र अब यस्तोमा बचेको स्पेसलाई पनि गार्डनहरू बनाउन अथवा अन्य कामको लागि पनि प्रयोग गर्न सकिन्छ। र अब अर्को ध्यान दिनुपर्ने कुरा भनेको तपाईँले संरचना र त्यसमा लाग्ने लागतमा हो। यदि अब तपाईँको जग्गा सानो नै छ, 3-4 आनाको, आकार नमिलेको छ भने त्यसमा अब पछि डिजाइन गर्दा पिल्लरहरू चाहिँ एउटै सिधा लाइनमा नपर्ने हुन्छ। त्यस्तै अब त्यहाँ चाहिँ पिल्लरको संख्या पनि बढाउनु पर्ने हुन्छ। र अब एउटा मात्र पिल्लरको संख्या बढी आउँदा पनि 3 तले घर बनाउँदै हुनुहुन्छ भने त्यहाँ 1.5 देखि 2 लाख बढी पर्न आउँछ। अब त्यो पिल्लर बढिसकेपछि त्यहाँ कनेक्ट गर्ने बिम पनि बढ्छ, जसले गर्दा तपाईँको खर्च चाहिँ धेरै नै बढ्छ। यदि तपाईँ अब वास्तुशास्त्रमा विश्वास गर्नुहुन्छ भने आकार नमिलेको जग्गालाई चाहिँ खासै त्यति राम्रो मानिँदैन। आकार नमिलेको जग्गा पनि वास्तुशास्त्र अनुसार विशेष गरी दुई प्रकारको हुन्छन्, गाईमुखे र बाघमुखे भन्ने प्रचलन छ। गाईमुखे भनेको चाहिँ अगाडि टाउको सानो अथवा अगाडिको भाग सानो, पछाडि चाहिँ फुकेको, यस्तो टाइपको जग्गामा चाहिँ तपाईँले रेसिडेन्सियल घर बनाउनको लागि राम्रो मानिन्छ। त्यस्तै अर्को बाघमुखे भनेको चाहिँ अगाडि टाउको ठुलो अथवा अगाडिको फेस चाहिँ ठुलो तर पछाडि सुक्दै गएको, सानो हुँदै गएको, यस्तोलाई चाहिँ बाघमुखे जग्गा भनिन्छ र यो चाहिँ कमर्सियल टाइपको घरहरू, बिल्डिङहरू बनाउनको लागि उपयुक्त मानिन्छ। त्यस्तै अब वास्तुशास्त्र अनुसार घरको निर्माण गर्दा घरलाई चाहिँ विशेष गरी जुन यो चारवटा दिशा छ यसमा चाहिँ अलाइन गरेर बनाउने मानिन्छ। तर यदि अब जग्गाको आकार मिलेको छैन भने त्यही नमिलेको आकारमा तपाईँले घर बनाउँदा यसरी अब सही दिशा चाहिँ त्यसले फेस नगरेको हुन सक्छ र अब यसलाई पनि राम्रो मानिँदैन। र अब तपाईँले पूर्व, पश्चिम, उत्तर, दक्षिण गरेर चारवटै दिशामा चाहिँ फेस हुने गरी तपाईँले घर बनाउनु भयो भने त्यस्तोमा अब आकार नमिलेकोमा धेरै नै जग्गा खेर जान्छ। यसका साथै अब आकार नमिलेको जग्गा तपाईँले पछि केही गरी बेच्नु पर्यो भने त्यसलाई बेच्न पनि गाह्रो हुन्छ अथवा तपाईँले सस्तोमै बेच्नु पर्ने हुन्छ। त्यसैले अब तपाईँले जग्गा किन्दा यस्तो आकार नमिलेको सस्तोमै पाएर किन्दै हुनुहुन्छ भने पनि यी कुरालाई राम्रोसँग बुझ्नुहोस्। अब तपाईँले त्यस्तो जग्गा लिइसकेपछि तपाईँले छोड्नु पर्ने जग्गा जुन छ अथवा त्यहाँ चाहिँ अब घर निर्माण गर्दा आउने लागत चाहिँ जुन बढ्ने छ त्यो चाहिँ अब कभर हुने गरी सस्तोमा पाउनु भएको छ भने लिन सक्नुहुन्छ, नत्र तपाईँले अब यस्तो जग्गा सकेसम्म नलिँदा राम्रो हुन्छ। र यो थियो जग्गा सम्बन्धी सिरिजको पार्ट 3। अब पार्ट 4 मा चाहिँ कमजोर माटो भएको जग्गामा घर बनाउँदा के के समस्या आउँछन्, साथै त्यसको समाधानको उपायहरू के के हुन्छन् यसको बारेमा ल्याउनेछौँ। यस सम्बन्धी तपाईँको केही प्रश्न छ भने कमेन्टमा राख्नुहोला, त्यसको पनि हामीले उत्तर ल्याउनेछौँ। र यदि छैन भने तपाईँले कमेन्टमा कमजोर माटो लेख्न सक्नुहुन्छ।